नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स्। बैंकरहरूले सहुलियत दरको कर्जामा ब्याज बढाएको भन्दै भूकम्प पीडितको विरोध। 2% ब्याज दरमा कर्जा दिए पनि 15% ब्याज असुल्दै। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ इतिहासमै सबैभन्दा कमजोर। भारतीय मुद्राको अवमूल्यनको प्रभाव नेपाली मुद्रामा देखियो। पछिल्लो 3 महिनामा मापदण्ड नपुर्याई व्यवसाय सञ्चालन गर्नेको संख्या बढ्यो। मुलुकभर करिब 1200 व्यवसायी कारबाहीमा। विमस्टेकलाई लक्षित गरी पाटन क्षेत्रको कलालाई थप व्यवस्थित बनाइदै नेपाली कलाकौशललाई विश्वभरि चिनाउने तयारी। र शेयर बजारमा नेप्से परिसुचक सामान्य अंकले बढ्यो। परिसुचक बढे पनि कारोबार रकम बढ्न सकेन। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। भूकम्प प्रभावितले पाउने सहुलियत दरको कर्जामा ब्याज बढाएको भन्दै पीडितहरूले विरोध जनाएका छन्। 10 वर्षीय अवधिका लागि 2% ब्याज दरमा ऋण उपलब्ध गराए पनि अहिले 15% ब्याज तिर्नु परेको भन्दै पीडितहरूले मंगलबार राष्ट्र बैंकमा ज्ञापन पत्र बुझाएका छन्। एक रिपोर्ट।
सरकारले भूकम्प प्रभावितलाई 10 वर्षका लागि 2% ब्याजदरमा घर बनाउनका लागि उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख कर्जा दिने व्यवस्था गरेको थियो। त्यसपछि करिब 1000 जना भूकम्प पीडितहरूले विभिन्न बैंकबाट कर्जा लिएका थिए। निकै लामो प्रक्रिया पुर्याएर ऋण पाएको बताउने पीडितहरू अहिले ब्याजदरमा 2%बाट बढाएर 15-16% सम्म पुर्याएको गुनासो गर्छन्। यसरी लिएको कर्जा 10 वर्षमा मासिक किस्तामा तिर्ने व्यवस्था गरिएको भए पनि अहिले ब्याज बढाएकाले आफूहरू ऋण तिर्न नसक्ने अवस्थामा पुगेको पीडितहरूको भनाइ छ। उनीहरूले 2% भन्दा बढी ब्याज नलिन भन्दै मंगलबार राष्ट्र बैंकमा ज्ञापन पत्र समेत बुझाएका छन्।
डेपुटी गभर्नरको कोठामा गएर उहाँसँग आफ्नो माग हाल्दाखेरि उहाँले यति हल्का रूपमा लिनुभयो कि उहाँलाई केही पिरै छैन कि चिन्तै छैन। सरकारले हाम्रो माग सुनवाई होला भन्ने मलाई केही आश लागेको थियो यहाँ आएर, तर मैले भित्र कार्यकक्षमा गएर उहाँलाई भेटिसकेपछि उहाँको जुन रवैया देख्नुभयो, उहाँले अझ भद्दा मजाक गर्नुभयो, पर्खाल त मेरो पनि भट्केको छ भनेर भद्दा मजाक गरेर हाम्रो यो पीडामाथि थप पीडा हुने खालको उहाँले अभिव्यक्ति दिनुभयो।
सुरुमा चाहिँ हामीलाई यो लोन लिनलाई यति गाह्रो थियो कि यो चाहियो ऊ चाहियो, यो 10 वर्षको लागि हो, तपाईँहरूले लिनुहोस् लानुहोस् भन्ने कुराहरूसम्म आएको थियो। हुन्छ, हामी सहुलियत दरको ऋण पाएर आवास बनाउँछौँ भनेर त्यही हिसाबले चाहिँ घर बनाउनु थालियो। घर बनाएको अब यहाँ 2 वर्ष भइसक्यो, अब 13-14% तिर भनेर हामीलाई चाहिँ चिठी आइसकेको छ।
ललितपुरको पाटन स्थायी घर भएकी सानुमाया महर्जनले सुरुमा केही नभनेका बैंकहरूले कर्जा लिएको 2 वर्षपछि एक्कासी 16% ब्याज पुर्याएको गुनासो गर्नुभयो।
घर उडाउनु लाग्छ, घर जग्गा सबै उडाउनु लाग्छ। भूकम्पले घर उडायो भने यहाँबाट चाहिँ जग्गा पनि घर पनि चाहिँ हाम्रो उडाउने जस्तो खाले कुरा गर्नुपर्छ।
भूकम्प पीडितहरूले तोकिएकै 2% ब्याजदरमा भुक्तानी गर्ने व्यवस्था नमिलाए सावा तथा ब्याज दुवै भुक्तानी नगर्ने चेतावनी समेत दिएका छन्। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ इतिहासमै सबैभन्दा कमजोर बनेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार एक अमेरिकी डलरको बिक्री दर 112 रुपैयाँ 20 पैसा तोकेको छ। यसअघि सबैभन्दा बढी 24 दिन अघि 110 रुपैयाँ 78 पैसा तोकेको थियो। नेपालको इतिहासमा हालसम्म कहिले पनि नेपाली रुपैयाँ यति धेरै कमजोर भएको थिएन। भारतीय मुद्राको तीव्र अवमूल्यनको प्रभाव नेपाली मुद्रामा समेत देखिएको छ। नेपाली रुपैयाँको भारतीय मुद्रासँग स्थिर विनिमय दर रहेको छ। सोमबार अमेरिकी डलरसँग भारतीय मुद्रा इतिहासकै कमजोर बनेको थियो, जसले नेपाली मुद्रालाई समेत कमजोर बनाएको छ। भारूका कारण नेपाली मुद्रा समेत इतिहासमै कमजोर भएपछि यसले देशको अर्थतन्त्रमा थुप्रै प्रभावहरू पार्ने अर्थविदहरूले बताएका छन्। यो पटक नेपाली मुद्रा वैशाखदेखि नै अवमूल्यनमा पर्दै आएको छ। यातायात व्यवस्था विभागले उपत्यकाका सहित देशभरका सहरहरूमा चल्ने सवारी साधनको प्रदूषण जाँच पास गर्न दिएको समय साउन मसान्तमा सकिँदैछ। यससँगै भदौ 1 गतेदेखि हरियो स्टिकर नलिएका सवारी साधन सञ्चालनमा आउन पाउने छैनन्।
भदौबाट सहरी क्षेत्रमा चल्ने सवारी साधनमा हरियो स्टिकर अनिवार्य गरिने भएको छ।
यातायात व्यवस्था विभागले उपत्यका सहित देशभरका महानगरपालिका र उपमहानगरपालिकामा हरियो स्टिकर अनिवार्य गर्न लागेको हो। यसअघि विभागले प्रदूषण जाँचपास गराएर हरियो स्टिकर लिन साउन मसान्तसम्मको समय दिएको थियो। विभागले हरियो स्टिकर वितरणका लागि थानकोट, बालाजु, बीपी हाइवे लगायतका ठाउँमा गुम्ती सेवा दिइरहेको छ। त्यसपछि पनि विभागले 20 ठाउँबाट हरियो स्टिकर दिने व्यवस्था मिलाउन लागेको छ। डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनका लागि छुट्टा छुट्टै मेसिन राख्ने तयारी समेत विभागले गरेको छ, जसका लागि 20वटा डिजल स्मोक मिटर र 20वटा ग्यास एनालाइजर ल्याइएको छ। नियम अनुसार निजी सवारी साधनले वर्षको एक पटक र सार्वजनिक सवारी साधनले 6-6 महिनामा सवारी साधन जाँच पास गराएर हरियो स्टिकर लिनुपर्नेछ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले आर्थिक वर्ष 2074-75 को अन्तिम 3 महिनामा देशभर 1176 व्यावसायिक फर्मलाई कारवाही गरेको जनाएको छ। विभागले वैशाखमा 359, जेठमा 523 र असारमा 145वटा र साउनमा 140वटा व्यावसायिक फर्मलाई कारवाही गरेको हो। त्यस्तै 3,34,133 रुपैयाँ बराबरको अखाद्य वस्तु नष्ट गरेको जनाएको छ। बजार अनुगमनका क्रममा व्यवसायीले मूल्य सूची नराख्ने, लेभल नभएका सामग्री बिक्री वितरण गर्ने, कम तौलका सामान बिक्री गर्ने, सरसफाईमा ध्यान नदिने तथा व्यवसाय दर्ता प्रमाणपत्र पेश नगर्ने, नवीकरण नगर्ने, खाद्य अनुमति पत्र पेश नगर्ने, भ्याट वा प्यानको प्रमाणपत्र नलिने र सामान बिक्री गरेको बिल नदिने लगायतका समस्या भेटिएको जानकारी दिएको छ। सरकारले राष्ट्रिय बैंक ऐन 2058 को दफा 103 खारेज गर्ने गरी नयाँ ऐन ल्याउने तयारी गरेको छ। विद्युतीय रूपमा हुने आर्थिक कारोबार, डिजिटल मनी र डिजिटल वालेट सहित विभिन्न भुक्तानी सेवा सञ्चालक तथा प्रदायकलाई नियमन गर्ने गरी नयाँ प्रस्ताव गरेको छ। प्रस्तावित ऐनमा राष्ट्रिय बैंकको गभर्नरको अध्यक्षतामा राष्ट्रिय भुक्तानी बोर्ड गठन गर्न प्रस्ताव गरिएको छ। यो बोर्डले नै भुक्तानी सेवा प्रदायक र सञ्चालक संस्था नियमनका लागि नीति र नियम तथा संयन्त्रहरू निर्माण गर्नेछ। ऐनले हाल सञ्चालनमा रहेका ई सेवा, आइएमई पे, खल्ती, प्रभु पे लगायतका भुक्तानी सेवामा काम गरिरहेको अपरेटरलाई स्वतः आफू मातहत ल्याउन लागेको हो। राष्ट्र बैंकले अनुमति पत्र दिनुअघि आशय पत्र माग गर्नेछ। आशय पत्र योग्य ठहरिएपछि मात्रै भुक्तानी सेवा सञ्चालक र प्रदायकको लाइसेन्स पाउन सकिनेछ। कला कौशल भन्ने बित्तिकै कसलाई पो लोभ्याउँदैन र पाटन दरबार क्षेत्रका मन्दिरहरूमा प्रयोग भएका महत्त्वपूर्ण कला कौशलले स्वदेशी मात्र नभई हजारौं विदेशी पर्यटकको पनि मन छुने गरेको छ। आगामी भदौमा आयोजना गरिने बिमस्टेकलाई लक्षित गरी पाटन क्षेत्रको कलालाई थप व्यवस्थित बनाउन लागि छ। एक रिपोर्ट।
3 वर्षअघि भूकम्पबाट क्षतिग्रस्त पाटन दरबार क्षेत्रभित्रका मन्दिरहरूमा प्रयोग भएका काठका मूर्तिहरूको दृश्य हो यो। मन्दिर भत्किएपछि स्थानीयहरूले यसलाई जोगाएर राखेका छन्। प्राचीन समयमा पुर्खाहरूले बनाएको काष्ठकलालाई संरक्षण गर्ने उद्देश्यले स्थानीयहरूले जोगाएर राखेका हुन्। काठमाडौँ उपत्यकामा भएका 3 सहर काठमाडौँ, ललितपुर र भक्तपुर आफ्नै विशेषताले भरिपूर्ण छन्। त्यसमाथि प्राचीन सहर पाटनको आफ्नो छुट्टै पहिचान छ। यहाँ रहेका काष्ठकला, मूर्तिकला, प्रस्तरकला, धातुकला र हस्तकलाका लागि पाटन तिनै सहरमा प्रख्यात छ, जसले पाटन क्षेत्रमा पुग्ने हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ।
अब नयाँ राखेर राख्नु भने त राख्न सकिन्छ, तर इतिहास त मेटिन्छ नि। पहिले भएको नराख्यो भने नयाँ राख्यो भने नयाँ पुरानो इतिहास त मेटियो। त्यही भएर चाहिँ पहिले बिल्डिङमा जे जस्तो छ, जस्तो किसिमले हामीले प्रिजर्भ गर्न सकिन्छ त्यही चाहिँ प्रिजर्भ गरेर राख्ने हो के। यो चाहिँ नयाँ बनाएर नयाँ चाहिँ अब बिल्डिङ त नयाँ बन्ला, तर कार्भिङहरू चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ, जस्ताको तस्तै बनाउनु त गाह्रो हुन्छ। त्यही भएर हामीले जस्तो पहिले बिल्डिङमा जे छ त्यही चाहिँ युज गर्ने हो यसमा चाहिँ।
नेपाल सुरुदेखि नै कला र संस्कृतिले भरिपूर्ण देश हो। त्यसमाथि 17औं शताब्दीमा उपत्यकाका मल्ल राजाको पालामा भएको होडबाजीले अझ नेपाली कला र संस्कृतिलाई अझ माथि उकास्ने काम भएको जानकारहरू बताउँछन्। उपत्यकाका अन्य सहरको तुलनामा पाटन कला र संस्कृतिले धनी पनि छ। शिल्पी हस्त हातबाट बनेका विभिन्न धातुका मूर्तिहरू, काष्ठकलाका सामान तथा प्रस्तर कलाले पाटनको गरिमा उच्चो बनाएको छ।
सबै चाहिँ हातको कलाको काम मात्र छ। ढुङ्गामा पनि त्यो कुन्नै पर्ने, काठमा पनि कुन्नै पर्ने, बुट्टाहरू चाहिँ राख्नै पर्ने हैन। सबै पुरानै नियमबाट बनाउने भनेको हुनाले यसमा चाहिँ टाइम लागिरहेको हो।
आफ्नो कला र संस्कृति जोगाउन पाटनवासी लागि परेका छन्। पुरानै नमुनामा पुरानै वस्तुको प्रयोग गरी भवन निर्माणमा जोड दिएकोले कलाप्रतिको माया धेरै रहेको पुष्टि हुन्छ।
र काठका मूर्तिहरू बनाउने कालीगढहरू पनि पुर्खाले सुरु गरेको कामलाई निरन्तरता दिन पाएकोमा खुसी व्यक्त गर्दछन्।
पुर्खौँले गर्दै आएको काम होइन, पुर्खाले बनाएको हामीले बनाउन पाउँदा, यहीँ काम गर्न पाउँदा हामीलाई पनि राम्रो लाग्यो, रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। देशको सम्पदाको लागि केही गरिरहेको छौँ हामी पनि भने हामीलाई चाहिँ गर्व लाग्छ।
यति बेला पाटनमा भूकम्पले भत्काएका मन्दिरहरूमा आवश्यक पर्ने काष्ठ कलाहरू धमाधम निर्माण भइरहेका छन्। यता स्थानीयवासीहरू पनि पुराना कला कौशल लोप हुन नदिने भन्दै अब बन्ने नयाँ संरचनामा पनि पुरानै शैली अपनाउनु पर्ने भन्दै सरकारवाला निकायको ध्यान तानिरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ TV journalist Chhabilal Bagale, Lalitpur.
Business न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिस्कुट उत्पादक ब्रिटानिया कम्पनीले गुड डे बिस्कुट ब्रान्डको smile more for a good day अभियानका साथ टेलिभिजन विज्ञापनका लागि नायिका प्रियंका कार्कीलाई ब्रान्ड दूतको रूपमा प्रस्तुत गरेको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ब्रिटानियाले संस्थापनाको 100 वर्ष पुगेको अवसरमा गुड डे बिस्कुट ब्रान्डको उत्पादनका लागि टेलिभिजन विज्ञापनमा नायिका प्रियंका कार्कीलाई नियुक्त गरेको हो, जुन विज्ञापनले मुस्कान पत्ता लगाउनुहोस् र संसारसँग बाँड्नुहोस् भन्ने मनोभाव समेटेको छ। नायिका प्रियंका कार्कीले संसारसँग मुस्कान बाँड्न थाल्नुहोस् भन्ने आफ्नो भूमिका अहिलेको अवस्थासँग मिल्दो रहेको बताउनुभयो।
A good day begins with a good smile, and it doesn't cost you to smile a few at people. This is something, a philosophy that is very close to my life as well, that let's just spread more smiles. Let's be happy. Let's smile more often. So this is also their logo, and I think with this campaign and the ad that I've been a part of, I hope we're able to spread this message in this community, in this country.
कार्यक्रममा ब्रिटानिया कम्पनीका अन्तर्राष्ट्रिय व्यापार विभागका उपाध्यक्ष अनिन्दय दत्तले भविष्यमा नेपालमै उत्पादन गर्ने लक्ष्य राखेको बताउनुभयो।
Just in biscuits, what you see in Nepal is mostly in biscuits, a little bit of rusk. But what we plan to go do in the future is to bring in all of the categories that we are present in or we will be present in into the future, which includes a cake, a bread, maybe some products in dairy.
Britannia कम्पनीको नेपाली बजारमा वितरण साझेदारका रूपमा विशाल ग्रुप रहेको छ। यो कम्पनीले 30% बजार विस्तार र 70,000 आउटलेट स्थापना गरिसकेको जनाएको छ। विश्वभर वार्षिक 15,000 करोडको व्यापार गर्ने ब्रिटानिया इन्डस्ट्रिज लिमिटेड भारतीय कम्पनी हो। ब्रिटानियाको उत्पादन 60 भन्दा बढी देशहरूमा पाउन सकिन्छ।
म्याग्दीको गलेश्वर धाम मन्दिरमा साउन महिनामा मात्रै 13 लाख रुपैयाँ भन्दा बढी भेटी सङ्कलन भएको छ। म्याग्दीको बेनी नगरपालिका गलेश्वरमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल गलेश्वर धाम शिवालय मन्दिरमा भक्तजनले चढाएको भेटी कोषका पदाधिकारी, कर्मचारी, स्थानीयवासी र प्रहरीको उपस्थितिमा गनिएको छ। साउन महिनाको पहिलो सोमबार मन्दिरमा सङ्कलन भएको भेटी गर्न करिब 5 घण्टा लागेको क्षेत्र विकास कोषका कोषाध्यक्ष बम बहादुर पुनले बताउनुभयो। मन्दिरमा भक्तजनले चढाएको भेटी मुचुल्का उठाएर गलेश्वर प्रहरी चौकी र चाबी कोषमा राखिन्छ। प्रहरी चौकीबाट मन्दिर परिसरमा ल्याएर कोषका पदाधिकारीले हस्ताक्षर गरे लगत्तै भेटी गर्ने गरिन्छ।
मल्ला सिद्धेश्वर शिवालय बोलबम धामबाट बोलबमको पदयात्रा लिएर आउँदै गर्दा म यहाँ मन्दिरमा आई दर्शन पूजन गर्न आउँदाखेरि बडो व्यवस्थापन भएको मैले पाएँ। यहाँ काम गर्ने स्वयंसेवकहरू प्रशस्त छन्, प्रहरी चाहिँ जवानहरू पनि खटिएका छन्।
गलेश्वर धाम मन्दिरमा श्रद्धालु भक्तजनको भेटीबाट 13,27,452 रुपैयाँ सङ्कलन भएको आयोजक समितिले जनाएको छ। अब शेयर बजार। मंगलबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बजारमा परिसूचक 2 वर्ष यताकै न्यून बिन्दुतिर रहेकोले लगानीकर्ताले खरिद चाप बढाउन थालेको देखिन्छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक 6.61 अङ्कले बढेर 1180.98 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 1.56 अङ्कले बढेर 249.50 अङ्कमा पुगेको हो। पछिल्लो समय ब्याजदरका कारण प्रभावित भएको बजारमा 2 वर्ष यताकै न्यून बिन्दुमा नेप्से आएको थियो, जसका कारण लगानीकर्ताले खरिद चाप अर्थात् सेयरको माग बढाउन चाहेको देखिन्छ। तर ब्याजदर अझै घट्न नसक्दा लगानीकर्ताले लगानी बढाउन सकिरहेका छैनन्। मंगलबार कुल 160 कम्पनीको 18,95,86,735 रुपैयाँ बराबरको 7,32,725 किता सेयर खरिद बिक्री भएको छ। राम्रो वित्तीय विवरण सार्वजनिक गरेको नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर कारोबार सबैभन्दा बढी भएको छ। सबैभन्दा बढी आरम्भ माइक्रो फाइनान्स वित्तीय संस्थाका सेयरधनीले 10%ले कमाएका छन्।
बिजनेस न्युज सक्नुअघि हेडलाइन्स् पुनः एकपटक। बैंकरहरूले सहुलियत दरको कर्जामा ब्याज बढाएको भन्दै भूकम्प पीडितको विरोध। २% ब्याज दरमा कर्जा दिए पनि 15% ब्याज असुल्दै। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ इतिहासमै सबैभन्दा कमजोर। भारतीय मुद्राको अवमूल्यनको प्रभाव नेपाली मुद्रामा देखियो। पछिल्लो 3 महिनामा मापदण्ड नपुर्याई व्यवसाय सञ्चालन गर्नेको संख्या बढ्यो। मुलुकभर करिब १२00 व्यवसायी कारबाहीमा। विमस्टेकलाई लक्षित गरी पाटन क्षेत्रको कलालाई थप व्यवस्थित बनाइँदै नेपाली कलाकौशललाई विश्वभरि चिनाउने तयारी। र शेयर बजारमा नेप्से परिसुचक सामान्य अंकले बढ्यो। परिसुचक बढे पनि कारोबार रकम बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्,